राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने अहिले चुनौतीको चाङमा छन्। एकातिर उनीमाथि नेपाली कंग्रेसले निरन्तर प्रहार गरिरहेको छ भने अर्कोतिर सत्तारूढ घटकमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डको सान्निध्यता पनि उनको लागि महँगो पर्दै गएको छ। त्यसकै पछिल्लो उदाहरण हो इलाममा रासोपाको हार, जसमा कंग्रेसले उठाएको संसदीय छानबिन समितिको विषयले पनि रविको राजनैतिक छविमाथि नकारात्मक तरिकाले असर गरिरहेको छ। कंग्रेसको निरर्थक प्रयास। कंग्रेसले सत्ता समीकरणलाई कमजोर बनाउन लगातार प्रयास गरिरहेको छ। उसले पछिल्लो समय नेकपा एमालेसँग सहकार्यका लागि निकै आग्रह गर्यो। राजनैतिक अस्थिरताको मुख्य कारण निर्वाचन प्रणाली रहेको र त्यसलाई बदल्नको लागि संविधान संशोधन गर्नुपर्ने कंग्रेसी नेताहरूको तर्क छ। उनीहरू संविधान संशोधनको लागि कंग्रेस एक्लैको प्रयास पर्याप्त नहुने हुँदा त्यसको लागि एमाले र कंग्रेस मिल्नुपर्ने बताइरहेका छन्। कंग्रेसभित्र शेखर कोइराला र गगन थापा निरन्तर जसो एमालेसँगको सहकार्यबारे बोल्दै आएका नेताहरू हुन्, तर उनीहरूको अपिलले एमालेलाई आकर्षण गर्न सकिरहेको छैन। राजनैतिक स्थिरताको लागि भन्दै एमालेसँग सहकार्यको प्रयास गरे पनि कंग्रेसको यो प्रयास सफल भइरहेको छैन। यसैबीच नेपाली कंग्रेसले नेकपा एस र जसपा नेपालको सहयोगमा वर्तमान सत्ता समीकरणलाई भत्काउन प्रयास गरेको चर्चा पनि चल्यो। नेकपा एसको 10 र जसपा नेपालका 12 जना सांसद गरी 22 जना सांसदले प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिँदा प्रधानमन्त्री अल्पमतमा पर्ने र त्यही मौकामा माधव नेपाललाई कंग्रेसको सहयोगमा प्रधानमन्त्रीको रूपमा अघि सार्ने प्रयासमा नेकपा एस थियो। यो प्रयास सफल भएको भए कंग्रेसको सत्ता पुनरागमन हुन्थ्यो। जसपा नेपालको विभाजनपछि अब उपेन्द्र यादव र माधव कुमार नेपाल वर्तमान सत्ता समीकरणकै पक्षमा देखिएका छन्। जसपा नेपालले आफ्नो दल फुट्नुमा प्रधानमन्त्रीको कुनै हात नरहेको निष्कर्ष पनि निकालिसकेको छ।
अहिले पनि हामी त्यो भएको भए त अहिले पनि हामी सरकारमै छौँ नि। सत्ता सरकारबाट समर्थन फिर्ता लिएको स्थिति त छैन, हैन? र त्यसमा कतै सत्यता छैन।
हिजोका दिनमा प्रचण्ड र ओलीप्रति आक्रामक देखिएका माधव नेपाल पनि अब शान्त देखिएका छन्। माधव नेपाललाई अघि सार्दै सत्ता समीकरण कमजोर बनाउने प्रयासमा असफल भएपछि अब रविलाई तारो बनाउने संकेत कंग्रेसले गरेको छ। निशानामा रवि। आफ्नो प्रयासमा एकपछि अर्को गर्दै असफल हुँदै आएको कंग्रेसले रवि विरुद्धको मोर्चा भने छाडेको छैन। उसले रवि सहकारी ठगीमा संलग्न रहेको आरोप लगाउँदै छानबिनको लागि माग गरिरहेको छ। नेपाली कंग्रेसले संसदीय छानबिन समितिको माग गर्दै संसद नै चल्न नदिएपछि सरकारले हिउँदे अधिवेशन हठात अन्त्य गर्यो। अब वैशाख 28 गतेदेखि सुरु हुन लागेको बजेट अधिवेशनमा पनि संसदीय छानबिन समितिको विषय उठान गर्ने कंग्रेसको तयारी छ। उसले रविलाई केन्द्रमा राखेर संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरिरहेको छ। तर
रूपन्देहीमाको जिल्ला अदालतमा स्वयं सरकारी वकिल कार्यालयले प्रस्तुत गरेको अभियोग पत्रमा ठाउँ ठाउँमा, एक ठाउँमा होइन, मान्य रवि लामिछानेजीका नाममा ऋण गएको, कुनै पनि प्रक्रिया नपुगेको, बिना प्रक्रिया ऋण लगानी गरेको र उहाँ स्वयं चाहिँ त जुन संस्थाको सञ्चालक, गोर्खा मिडिया नेटवर्क कम्पनीको सञ्चालक, प्रबन्ध निर्देशक के के हुनुहुन्थ्यो त्यो सबै भएको अवस्थालाई समेत देखाएर उहाँको नाउँमा चाहिँ त कुनै प्रक्रिया नपुर्याएर ऋण गएको भनेर सरकारी वकिल कार्यालयले लेखेको छ। तर हामीलाई आशंका एउटा के छ भने सरकारले सहकारी पीडितहरूको विषयलाई गम्भीरतापूर्वक नलिएर सरकारी पीडितहरूको कुरालाई सम्बोधन नगर्ने गरेर राज्यका विभिन्न संयन्त्रहरूलाई दुरुपयोग गर्ने सम्मको पनि कुरा हामीले देखिराखेका छौँ। अब ती कुराहरू बिस्तारले खुल्दै जालान्। आजलाई हाम्रो कुरा के हो भने संसदीय छानबिन समिति बनाउनुपर्छ।
सत्तारूढ घटक भने त्यसमा सहमत देखिँदैनन्। उता
नेपाली काँग्रेसले आफ्ना केही विषयहरू राखेको छ, तर नेपाली काँग्रेसले राखेको विषयवस्तु के न्यायोचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति, विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन। त्यो कुरा सम्भव छैन। समग्र सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय समिति बनाउने कुरा, संसदमा भइरहेकै समिति मार्फत काम गर्ने कुरामा काहीँ अस्वीकार्य विषय भएन। तर फलानु व्यक्ति दोषी छ, फलानु व्यक्तिलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने मात्रै उद्देश्य केन्द्रित गरेर अरू आम सहकारी पीडितका बारेमा नबोलिकन जुन ढङ्गले जान खोजिँदैछ त्यो कुरामा हाम्रो सहमति हुँदैन।
रासोपाले पनि गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिनुपर्ने माग गरिरहेको छ।
कुराहरूको बारेमा मैले जिम्मेवार भएर जवाफ दिनुपर्ने एउटा समय पनि आएको छ। एउटा जनप्रतिनिधिको आफ्नो कर्तव्य हो, आफ्नो अधिकार पनि हो र त्यो नागरिकको एउटा जानकारी लिनुपर्ने, सम्पूर्ण जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूले पनि जानकारी लिनु पर्यो नि, उहाँहरूको अधिकारमाथि पनि कुठाराघात नभए नहुने व्यवस्था हामीले गर्नुपर्छ। त्यस कारणले त्यसका लागि सदनबाट जवाफ दिन पाएपछि, सदनबाट मैले आफ्ना कुरा राखिसकेपछि त्यसमा चित्त बुझेन भने, भएन भने, त्यसमा फेरि यो भएन चित्त बुझेन भन्ने ठाउँ छ, संसदीय समितिहरूमा बोलाउनु पर्यो। एकैपटक मान्छेलाई थुनेर ढामढुम गरेर कहीँ बोल्नै नदिने, केही गर्न सफाइको मौका त मृत्युदण्डलामा फाँसीमा झुन्डाएको मान्छेले पनि पाउँछ होला नि त। पुरा चल्यो, कहाँ चल्यो? मिडियामा चल्यो, समाजमा चल्यो, सामाजिक सञ्जालमा चल्यो, प्रहरीमा निवेदन छैन, महाधिवक्ता कार्यालयबाट बुझ्दाखेरि कुनै अदालतमा प्रतिवादी बनाइएको छैन, कहीँ कसैले बयानमा पोलेको छैन, उठ्यो ढ्यामढुममा उठ्यो, एकपटक छेकियो, बोल्न, स्पष्टीकरण दिन, आफ्ना कुराहरू राख्न कहीँ पनि पाइएन, सिधै समिति छान्यो। यस्तो हुन्छ र?
संसदीय छानबिन समिति गठनको विषय जति लम्बिँदै जान्छ त्यसले रविको ओज र तेजलाई घटाउँदै लैजाने जोखिम छ। रवि अनि उनी नेतृत्वको रासोपा पनि पुराना जस्तै रहेछ भन्ने भाष्यलाई यसले बलियो बनाउँदै लैजाने सम्भावना पनि उत्तिकै छ। अर्कोतिर कंग्रेसले उठाएको संसदीय छानबिन समितिको विषयमा सहमति नहुँदा बजेट अधिवेशन त्यसको कोभाजनमा पर्न सक्छ। राजनैतिक जितहार वा सौदाबाजीको लागि त यसले राजनैतिक दललाई केही समयको लागि फाइदा गर्ला, तर दीर्घकालमा देश र जनताको हित भने प्रवर्धन गर्दैन।